जुन किसिमको यो पपुलिजम, लोकप्रियता उन्माद देशमा जुन छ र एक किसिमले रिस, बदला र नकारात्मकताको भाष्यले देशमा चाहिँ एउटा मनोविज्ञानलाई चाहिँ जडा गाडेको छ। यसमा चाहिँ मलाई लाग्छ सिकेलाल सरले भन्नुभएको थियो कि खल्तीको भुइँको 10 रुपियाँ टिप्दाखेरि खल्तीको 100 रुपियाँ पनि झर्ने अवस्थामा चाहिँ अहिले हामी पुगिसकेका छौँ। बरु चाहिँ खल्तीको 10 रुपियाँ टिप्नुभन्दा चाहिँ भुइँको 10 रुपियाँ टिप्नुभन्दा चाहिँ खल्तीको 100 रुपियाँ बचाउनु पर्ने अवस्थामा चाहिँ अहिलेको राजनीति चाहिँ छ। अर्को कुरा भनेको चाहिँ यो एउटा चाहिँ यो एउटा भन्छ नि, when politics decide your future, decide your politics। जब राजनीतिले तपाईँको भविष्य निर्धारण गर्छ भने तपाईँले आफ्नो राजनीतिक निर्धारण गर्नुपर्छ। तर त्यो राजनीति निर्धारण गर्ने बेलामा चाहिँ ज्ञानको पोलिटिक्स, यो आज ज्ञानको कन्फरेन्स भएकोले ज्ञानको पोलिटिक्स चाहिँ एकदमै खतरनाक हुने रहेछ। अब मेरो प्रोफेसर म युनिभर्सिटीमा हुँदाखेरि गोपाल गुरु, एउटा बहुत राम्रो लेख छ, थियोरिटिकल ब्राह्मण र इम्पेरिकल शूद्र भन्ने, होइन? त्यो डिबेट भनेको चाहिँ कसरी चाहिँ नकारात्मकताको भाष्य बन्छ र त्यो ज्ञानको पोलिटिक्सले कसरी जडा गाड्छ भन्ने कुराको चाहिँ बहस चाहिँ छ। अब एउटा चाहिँ यो संहिता कस्तो हुनुपर्छ, राज्य स्वरूप कस्तो हुनुपर्छ भन्ने चाहिँ संविधानको बेलामा धेरै बहस भइसक्यो, कृष्ण हात्ती सरको किताबमा लगायतका ठाउँमा धेरै डिबेटहरू भइसक्यो, त्यसमा चाहिँ नजाउँ। तर यही संहितामा पनि बेस्ट आउटकम्स चाहिँ निकाल्न चाहिँ सकिन्छ। यसको चाहिँ प्र्याक्टिकल्ली चाहिँ मैले चाहिँ अनुभव गरेको चाहिँ यही संहितामा चाहिँ बेस्ट आउटकम चाहिँ निकाल्न चाहिँ सकिने अवस्थामा चाहिँ छौँ। र कसैले चाहिँ भन्छ कि यो संहिताले केही अनुभूति गरेन, केही पनि भएन भनेपछि कस्तो छ भने एउटा डिनायलको मोडमा क्या, एउटा नलेज पोलिटिक्समा कस्तो हुन्छ भने if I don't like you, I don't accept your existence, होइन? एक्जिस्टेन्सलाई नै क्वेसन गरिदियो भने चाहिँ पुरै सकिगयो क्या, त्यहाँ चाहिँ त्यसपछि बहसै गर्नु परेन क्या। र त्यो अहिले चाहिँ तपाईँले चाहिँ हेर्नुभयो भने यो सामाजिक सञ्जालमा जुन यो लोकप्रियताको उन्माद छ, त्यसमा चाहिँ तपाईँलाई चाहिँ तपाईँको एक्जिस्टेन्सलाई नै सवाल गरिदिने, सवाल गरेपछि अरू ज्ञान गुणको कुरै गर्नु परेन, अरू कुराको बहसै गर्नु परेन भन्ने कुराको एउटा सजिलो सर्टकट चाहिँ र फेसबुकको अल्गोरिदमले चाहिँ त्यस्तै त्यस्तै माहौल चाहिँ बनेको चाहिँ छ। अब जस्तै के के गर्न सकिन्छ भनेपछि चाहिँ अब होला, अब लोकतन्त्र हो, कसैले चाहिँ प्रदेशको अनुभूति नगरेको होला। मलाई चाहिँ भाषण दिनु भन्यो भने म 4 घन्टा चाहिँ प्रदेशको अनुभूति के के भयो भनेर चाहिँ भन्न सक्ने चाहिँ क्यापेसिटीमा चाहिँ छु है। कमसेकम पनि 4 घन्टा चाहिँ म, तर 10 मिनट मात्र टाइम गरेको। अर्को कुरा चाहिँ अब मैले चाहिँ अर्को पनि प्रश्न गर्नु पर्यो, यो संहिताको अनुभूति नहुने कारण भनेको मैले सङ्घको अनुभूति नभएकोले पनि हो, मैले सङ्घकै अनुभूति नगरेकोले पनि संहिताको अनुभूति नभएको। उदाहरणको लागि 116वटा कानुन बनाउन बाँकी छ। 116वटा कानुन बनाउनको लागि हाम्रो संसदको प्रतिनिधिहरूले चाहिँ के खाएर बसेको त यत्रो दिन भत्ता खाएर, अनि संसद चाहिँ विघटन गरेर बस्नु परेको छ, अनि 2-3 महिनामा चाहिँ विघटन। अनि अर्को पनि भाष्य के बनाएको छ भने संहिता महँगो भयो भनेर। यो भाष्य जति झुट भाष्य भनेको चाहिँ आजसम्म यो दुनियाँमा चाहिँ कुनै पनि छैन। तपाईँ बजेटै हेर्नुभयो भने पनि जब पुरै सङ्घको बजेटमा चाहिँ 7% चाहिँ सातवटा प्रदेशको चाहिँ बजेट चाहिँ 7% छ यो देशको है। 7% बजेटमा चाहिँ हिसाब निकाल्नु भने 1% बजेट चाहिँ प्रदेशको बजेट चाहिँ आउँछ, 6.33% चाहिँ हिसाबले चाहिँ आउँछ। अरू सशर्त अनुदान, अरू विभिन्न किसिमको अनुदानहरू छ, त्यसको चाहिँ बहस चाहिँ नजाउँ। अब यति कम रिसोर्सेसमा पनि तपाईँले चाहिँ ऐन कानुन पनि नबनाउने, त भन्नुको मतलब मैले सङ्घको अनुभूति नगरेर मैले स्थानीयको पनि अनुभूति गरेको छैन, प्रदेशको पनि अनुभूति गरेको छैन भन्ने कुराहरू पनि प्रश्न चाहिँ गर्न चाहिँ सकिन्छ। तर यही संहितामा चाहिँ अब बहसको कुरा भन्दा पनि यही संहितामा केही कुराहरू चाहिँ गर्न चाहिँ सकिन्छ। संविधानमा अहिले भर्खर संरक्षित क्षेत्र, विशेष क्षेत्रका कुराहरूको लागि चाहिँ हाम्रो सर्वोच्च अदालतले नै निर्णय नै दिइसकेको छ कि तपाईँ यो कानुन बनाउनुहोस्। हाम्रो प्रतिनिधि सभाले किन कानुन बनाउँदैन, कसरी सोध्दैन, प्रदेश खारेज गरौँ, प्रदेश खारेज गरौँ भन्ने भाष्य बनाएको छ। तर प्रतिनिधि सभा चाहिँ निकम्मा भयो भनेर चाहिँ कसैले चाहिँ बहस त गर्नु पऱ्यो नि, त्यो बहस चाहिँ कसैले पनि गर्दैन। त्यो चाहिँ एउटा चाहिँ यो चाहिँ ध्यान दिनुपर्ने कुरा। अब जस्तै तपाईँले अर्को पनि अब तपाईँको चाहिँ प्रहरी ऐनका कुरा, निजामती ऐनका कुरा, अहिले एउटा चर्चित भावी उम्मेदवार हुनुहुन्छ, कमसेकम पनि मैथिलीमा चाहिँ भाषण दिएर चाहिँ आफ्नो प्रधानमन्त्रीको उम्मेदवारी दिन सक्नुभएको छ। यो चाहिँ संहिताकै सफलता हो कि कमसेकम पनि यो देशमा मैथिली बोलेर म प्रधानमन्त्रीको सपना हेर्छु भन्ने आश चाहिँ राख्नु भएको छ भने चाहिँ त्यो पनि संहिताकै कन्फिडेन्सको कारणले चाहिँ त्यो चाहिँ मलाई लाग्छ कि आएको होला भन्ने कुराको चाहिँ कुरा हो। अर्को कुरा पनि अब भनिहालौँ, अब निजामती ऐनका कुरा छ, के भन्नुभयो?
कि अधिकार मागेके लेल अहाँके काठमाडौँ नै जाय पड़त, काठमाडौँ घुमल जाऊ आ स्वयंभू जाऊ, लेकिन अधिकार मागेके लेल नै जाऊ भन्नुको अनि फेरि अर्को लाइन पनि भन्नुभयो कि संहिताके बलगर बनाए पर्दैन। अब कतिजनाले मैथिली बुझ्नुभयो कि भएन, संहिताले झन् बलियो बनाउनुपर्छ भन्नुको मतलब जुन पार्टीले 3 वर्षदेखि रटान लगाएको थियो कि संहिता खारेज गर्छु, खारेज गर्छु, खारेज गर्छु, त्यसकै प्रधानमन्त्रीको उम्मेदवारले चाहिँ भन्न सकेको छैन कि संहिता खारेज गर्छु। भन्नुहोस् न, संहिता खारेज गर्छु, कति भयो जनताको अस्तित्व छैन भनेर। त्यो पनि हो। ऐन कानुनका कुराहरूमा पनि मैले पनि सङ्घलाई अनुभूति गरेको छैन, त्यो कुराहरूलाई मनन गर्नुहोला। र किन सङ्घको चाहिँ प्रतिनिधि सभा नालायक भए, निकम्मा भए भन्ने कुराको पनि प्रश्नको चाहिँ जवाब चाहिँ खोज्नुपर्छ। अब दोस्रो कुरा चाहिँ अब जस्तै अब के प्र्याक्टिकल इक्जाम्पल्सहरू पनि भनौँ। मै हुँदाखेरि प्रदेशमा चाहिँ ILO 169 को चाहिँ बजेट चाहिँ हामीले राखेका थियौँ, कैलाश दिदीलाई त्यो थाहा छ, त्यसको चाहिँ टिओआर पनि लेख्नु भएको हो। अब त्यो 169 को चाहिँ बजेट धेरै कम, धेरै कम पैसा, जब 19 लाख रुपियाँ होइन, त्यो बजेटको फाइल बढाउनको लागि चाहिँ हम्मे हम्मे मलाई नै हम्मे हम्मे पर्यो। किनभने अब त्यो फाइल चाहिँ कानुन मन्त्रालयमा गयो, कानुन मन्त्रालयले राय दिने, यो सङ्घको कार्यक्षेत्र हो कि प्रदेशको कार्यक्षेत्र हो, प्रदेशले ILO 169 को स्टडी गर्न सक्छ कि सक्दैन भनेर चाहिँ दुनियाँ अब यो लामो बखेरा छ यसमा चाहिँ, तर त्यो कार्यान्वयन चाहिँ गर्न सकेन। 169 पनि हामीले प्रदेशमा कार्यान्वयन गर्नु, त्यसको विभिन्न कारणहरू छन्, तर त्यसको प्र्याक्टिकल कुराहरू चाहिँ छन्। तर म यति के भन्छु भने यही संविधानमा चाहिँ संहिता अनुभूति गर्न सक्ने थुप्रै कुराहरू छ र ज्ञानको राजनीति मात्र बुझ्नुभयो भने चाहिँ तपाईँ संहिताको चाहिँ पूर्ण रूपले चाहिँ अभ्यास अहिले पनि गर्न सकिन्छ भन्ने कुरामा चाहिँ विश्वस्त चाहिँ हुनुपर्छ। अब धेरै कुरा चाहिँ त्यसमा छ, तर त्यसमा चाहिँ नजाउँ। अर्को मेरो समय सक्यो कि बाँकी छ? समय बाँकी छ भने चाहिँ अर्को कुरा, यो संहिता भनेको चाहिँ कसैले भन्छ कि यो विकेन्द्रीकरण भन्ने शब्द चाहिँ मलाई चाहिँ पटक्कै मन पर्दैन। यो विकेन्द्रीकरण भनेको मानव कि काठमाडौँको पकेटमा अधिकार छ र तपाईँलाई चाहिँ दया दृष्टिले चाहिँ एउटा एउटा अधिकार फाल्ने हो। त्यो विकेन्द्रीकरण चाहिँ, त्यस्तो विकेन्द्रीकरण चाहिँ संहिताले चाहिँ कल्पना गरेको छैन। अकेन्द्रीकरणको कल्पना चाहिँ गरेको छ। अकेन्द्रीकरण भनेको सङ्घ सरकार हो, प्रदेश सरकार हो र स्थानीय सरकार हो। अकेन्द्रीकरण चाहिँ चाहिएको हो र अकेन्द्रीकरण भनेको स्वायत्तता हो। र स्वायत्तताको कुरा चाहिँ म मधेसवादी पार्टीबाट चाहिँ बढी बढी चाहिँ शुभेच्छुक राख्छु र हामीले चाहिँ स्वायत्तताको कल्पना भनेको अकेन्द्रीकरणको कल्पना गरेको। यो विकेन्द्रीकरण चाहिँ काठमाडौँको दया दृष्टिले चाहिँ खल्तीबाट झरेको चाहिँ अधिकारको चाहिँ कल्पना चाहिँ यो संहिताले चाहिँ गरेको छैन। र यही संविधानको चाहिँ तपाईँले हाम्रै अनुसूचीहरू पढ्नुभयो भने सङ्घको अधिकारहरू, प्रदेशका अधिकारहरू, स्थानीय तहका अधिकारहरू, यदि सङ्घ चाहिँ र सङ्घको चाहिँ प्रतिनिधि सभा चाहिँ नालायक र निकम्मा नभयो भने चाहिँ यी अधिकारहरू चाहिँ स्वायत्तताको मार्फतले चाहिँ लिन सकिने चाहिँ यही संविधानमा पनि अलिअलि चाहिँ बाटोहरू चाहिँ छन् र त्यसको लागि पनि तपाईँहरूले चाहिँ यो ज्ञानको राजनीतिबाट बच्नुपर्छ र यो लोकप्रियताको उन्मादबाट चाहिँ तपाईँहरूले बच्न सक्नुभयो भने। र गोपाल गुरुले भनेको थ्योरिटिकल ब्राह्मण र इम्पेरिकल शूद्र, हामीहरू चाहिँ नलेज पोलिटिक्समा चाहिँ इम्पेरिकल शूद्र भएर बसेका छौँ, थ्योरिटिकल ब्राह्मण बन्नेतिर पनि हामीहरू चाहिँ लाग्नुपर्छ भन्ने कुरामा चाहिँ तपाईँहरूले चाहिँ ध्यान चाहिँ दिनुहोला। अब अर्को कुरा चाहिँ यो संविधानमा चाहिँ एउटा अर्को पनि छ, समावेशिता। यो अहिले चाहिँ तपाईँलाई चाहिँ यो फेसबुकको अल्गोरिदमले तपाईँ हाम्रो चाहिँ मुड, माइन्ड र मेथड्स, मुड, माइन्ड र मेथड्स चाहिँ डिटरमाइन गर्छ र यो अल्गोरिदमले चाहिँ तपाईँलाई चाहिँ यो ज्ञानको पोलिटिक्स मेरिटोक्रेसीको कुराहरू गर्छ। यो मेरिटोक्रेसीको कुराहरू चाहिँ हामी इन्डिया बस्दाखेरि, म युनिभर्सिटीमा आन्दोलन गर्दाखेरि, अम्बेडकराइट पोलिटिक्सलाई बुझ्दाखेरि चाहिँ यो मेरिटोक्रेसी भन्ने कुरा चाहिँ हामीले चाहिँ यसको विभिन्न पाटाहरू र यसको ज्ञानको राजनीति भन्ने कुरा चाहिँ हामीले चाहिँ राम्ररी नै बुझेको र यहाँ पनि सबैजनाले चाहिँ बुझ्नु नै भएको होला। तर नेपालमा चाहिँ समस्या चाहिँ अर्को पनि छ। यो ज्ञानको राजनीतिमा चाहिँ तपाईँहरूले चाहिँ बहस चाहिँ गर्नुपर्ने, हाम्रो सोसल साइन्स र लिबरल एजुकेसनको चाहिँ कमी र कमजोरी र त्यसको कारण चाहिँ म चाहिँ त्रिभुवन युनिभर्सिटीको प्रोफेसरलाई पनि दोष दिन चाहन्छु कि कतै न कतै तपाईँहरू पनि यो लिबरल एजुकेसनको चाहिँ यो भाष्य चाहिँ र जुन किसिमले चाहिँ विद्यार्थीहरूमा र हाम्रो नलेजमा, हाम्रो करिकुलममा, हाम्रो समाजमा, हाम्रो समुदायमा जानुपर्ने हो, त्यसमा चाहिँ एउटा ठुलो विफलता चाहिँ भएको छ, जसको कारणले चाहिँ के भएको छ भने कि हामी चाहिँ आफ्नै विरुद्धमा मतदान गर्नको लागि चाहिँ ललायित भएका छौँ लोकप्रियताको उन्मादमा है। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ सतर्क चाहिँ हुनुहोला र यो मेरिट र समावेशिता। अब सर, अब 2 मिनट बाँकी, 1 मिनटमा सक्नुहुन्छ। यो चाहिँ कस्तो छ भने यो समावेशिताको कुरामा चाहिँ मैले चाहिँ अरू माथि माथिको समावेशिता, मलाई यो प्रतिनिधि सभामा समानुपातिकमा चाहिँ त्यति चाहिँ इन्ट्रेस्ट चाहिँ छैन, तर तपाईँले साँच्चीकै समानुपातिक हेर्नुभयो भने चाहिँ वार्डमा चाहिँ 5 जनाको समिति हुन्छ, वार्ड अध्यक्ष लगायत 5 जनाको समिति हुन्छ, त्यसमा चाहिँ 2 जना महिला प्रतिनिधि हुन्छ। त्यहाँ चाहिँ गएर हेर्नुभयो भने चाहिँ यो समावेशिताको जडा चाहिँ यही संविधानले र तपाईँ हाम्रै आन्दोलन र हाम्रै चेतनाले त्यो कतिसम्म त्यो ग्राउन्डमा त्यो जडा गाडेको छ भन्ने कुराको चाहिँ कसैले चाहिँ यहाँ थुप्रै एथ्नोग्राफिक स्टडीहरू हुन्छ, तपाईँहरूले गएर चाहिँ त्यो अध्ययन गर्नुहोस् र त्यो समावेशिताको चाहिँ जड कति मजबुत यही देशमा चाहिँ यही 7 वर्षमा भएछ भन्ने कुराको चाहिँ प्रष्ट उदाहरण पाउनुहुन्छ। र 7 वर्षमा चाहिँ संविधानले काम गरेन, संहिताले काम गरेन भनेर म एउटा मात्र उदाहरण दिन्छु। तपाईँ यो संविधान पढ्नुहोस्, वर्ड फाइलमा राख्नुहोस् र प्रदेशलाई चाहिँ कन्ट्रोल एफ गर्नुहोस् र प्रदेशलाई डिलिट गर्नुहोस् र यो संविधान पढ्नुहोस्, यो संविधान काम लाग्दैन र यो देशमा अर्को संविधान कसले बनाइदिन्छ म पनि हेर्छु।